सपना, उहाँको मेहनत।
भाइ र उपासनाजी उहाँको चाहिँ एकदमै राम्रो देखेको छ केमिस्ट्री होइन। त्यो दुईजनाको त्यो मोमेन्ट्सहरू एकदमै इमोसनल थियो। I think this is like उहाँहरू दुवैजनाको by far one of the best work है। उपासनाको त एकदमै उहाँको अझै लास्टसम्ममा हुन्छ नि, the way she took on the story एकदमै राम्रो थियो। अशोक दाईको पनि फर्स्ट डेब्यू प्रोजेक्टको लागि धेरै राम्रो थियो। दिदीले भन्नुभएको जस्तो हामीले सुनिरहेको स्टोरी, म मेरो गाउँ गोर्खा हो, त्यहाँ पनि हामीले एकदम आफन्तहरू हराएको, के भएको अत्तो पत्तो नथाहा पाएको कथामा यसरी लभ स्टोरीबाट यो धारमा लगेको, it's beautifully done.
जस्तो नाटकमा तपाईँले नाटक गर्दै गर्दाखेरि यस्तो इस्युमा यस्तो स्टोरीमा तपाईँले नाटक अनुभव के छ?
छ छ थियो थियो थियो। हामीले पानी फोटो भन्ने फिल्म त बनिसकेको छ, त्योभन्दा अगाडि चाहिँ हामीले नाटक गरेको थियौँ खगेन्द्र लामिछाने दाईको स्टोरीमा, अनि उहाँकै निर्देशनमा गरेको थिएँ। अनि वान अफ the जस्तो उपासनाले गरेको क्यारेक्टर चाहिँ भनौँ त्यस्तै खालको क्यारेक्टर चाहिँ मैले गरेको थिएँ। सो त्यो बेलामा चाहिँ एकदमै त्यो रिलेट चाहिँ भइरहेको थियो मलाई चाहिँ। डुब्यो डुब्यो। मलाई चाहिँ गौमाईले भने जस्तै धेरै पछि होला मलाई चाहिँ कसैको केमिस्ट्री मन परेको होइन भने धीरज र उपासनाको केमिस्ट्री एकदमै, उनीहरूले त्यो एभ्री मोमेन्टमा चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। त्यो मोमेन्टले चाहिँ एज अ कलाकार भए पनि थाहा छ नि त एक्ट हो भनेर, र पनि छुइरहेको थियो। त्यो भएको हुनाले म चाहिँ एकदमै राम्रो लागिरहेको थियो।
क्यारेक्टरको हिसाबमा कुन चाहिँ क्यारेक्टरले चाहिँ अलि राम्रो न्याय दिनुभएको छ आफूलाई? क्यारेक्टर कुन चाहिँ कलाकारले अलि न्याय दिनुभएको छ?
होइन, सबैजनाले, तर अब भन्नुपर्दा अब बेसिकली अब दुईजनाको भन्नाले एउटा प्रेम कथामा भएको हुनाले चाहिँ उपासनाको नि काम हेरिरहेको, धीरजको नि हेरिरहेको, अरू मुभीहरूभन्दा चाहिँ यो उहाँहरूले चाहिँ एकदमै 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 त्यो एकदमै एकदम राम्रो काम गर्नुभएको छ। अरू कलाकारहरू त मैले चिनिरहेको देखिरहेको कलाकारहरू हुन्छ, उहाँहरूको काम त एकदमै राम्रो छ। नयाँ आउने भाइ बहिनीहरूको काम पनि एकदमै राम्रो छ।
दर्शकलाई के भन्नुहुन्छ यो फिल्मको बारेमा?
दर्शकलाई मैले भन्न खोजेको चाहिँ एउटा राम्रो चलचित्र होइन, एउटा प्रेम कथामा बनेको चलचित्र बनेको छ, तपाईँले नछुटाउनु होला भन्न चाहन्छु म चाहिँ। हस्, thank you.
कस्तो भयो? हजुर, सुन्नु त सुनिरहेछ। अब मेरो अनुहार सायद थाहा पनि भयो होला होइन। म दुई तिन ठाउँमा चाहिँ एकदमै इमोसनल पनि भएँ, स्पेसली हाम्रो आमाको क्यारेक्टर हाम्रो जुन सुजिता दिदीले निभाउनु भएको छ, आमाले चाहिँ मलाई धेरै ठाउँमा नै रुवाउनु भयो। द्वन्द्वकालको अवस्थामा भनौँ न एउटा त्यहाँभित्रको एउटा प्रेम कथालाई जसरी अशोकजीले प्रस्तुत गर्नुभएको छ, मलाई चाहिँ एकदमै भनौँ न फर्स्ट हाफ चाहिँ अलिकति स्लो हो कि जस्तो लागेको थियो, तर सेकेन्ड हाफले चाहिँ एकदमै मलाई मन छोयो। र विशेष गरी आज चाहिँ म खालि उपासनाको लागि एकदमै बोल्न चाहन्छु होइन। मैले उपासनाबाट चाहिँ एकदमै एक्सपेक्टै गरेको थिइनँ यो लेभलको पर्फर्मेन्स, यो लेभलको काम। म के भन्नु, अब उपासनाको पर्फर्मेन्स चाहिँ मलाई अझ पनि पत्यारो लागेको छैन, किनकि जस्तो तरिकाले म उसलाई चिन्छु या मैले उसलाई सोसियल मिडियामा हेरिरहेको हुन्छु, मैले अर्कै उपासना पाउँछु। तर यो चलचित्रभित्र चाहिँ यतिसम्म ऊ क्यारेक्टर बन्न सक्दो रहेछ भन्ने कुरामा चाहिँ उसले घुष्मा भनेर जुन उसको नामलाई लिएर चलचित्र बनाउनु भएको छ अशोकजीले, एकदम फेयर इनफ। अनि धीरजको बारेमा त पक्कै पनि मैले धेरै भन्नै पर्दैन होला होइन। मैले धीरजको बारेमा राम्रै भन्छु भन्ने नै धेरैजनाको कुरा हुन्छ। अवश्य पनि एज एन एक्टर उसको बारेमा मैले धेरै भन्नै पर्दैन, उसको एक्टिङ लेभल र एक्टर कस्तो हो भनेर। अन्ली थिङ is भनौँ न उसले एज अ जुन क्यारेक्टर गिम्मे भन्ने जुन क्यारेक्टर छ, जुन धीरजलाई मैले कहिले पनि नसोचेको क्यारेक्टर हो होइन। मैले जसरी प्रस्तुत गरिरहेको थिएँ एकदम एकदम अर्बन, अलिकति मोर अफ मोडर्न तरिकाले प्रेजेन्ट गरिरहेको मान्छेलाई अशोकजीले टोटली डिफ्रेन्ट मान्छे बनाएर प्रेजेन्ट गरिदिनु भयो। Thank you so much and thank you all.
मैले एउटा
हजुर हजुर हजुर। धीरजको बर्थडेको बेला म सिडनीमा थिएँ। ट्रेलर लन्चको इभेन्टमा धीरज यता रुँदै रहेछ, म पनि उता रुँदै नै थिएँ। सो बेसिकली अब यस्तो छ, अलिकति छुट्टै किसिमको बोन्डिङ छ उसँग। सायद मेरो निर्देशनको भनौँ न एउटा करियरको सुरुवातमा एउटा हामी सँगै नै एउटा फिल्मबाट डेब्यू गरेर आएको कारणले गर्दा पनि डिफ्रेन्ट किसिमको अट्याचमेन्ट छ। ऊ मेरो लागि एउटा एक्टर मात्रै होइन, ऊ मेरो लागि चाहिँ एउटा मेरो फ्यामिली जस्तो हो होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि उसको बर्थडे मिस भएर नराम्रो लागेको थियो। तर पछि जुन प्रेस भनौँ न प्रेस मिटमा त्यो किसिमको देख्दाखेरि मलाई पनि एकदमै गाह्रो भएको थियो। So I love him a lot and उसलाई थाहा छ म उसलाई कति धेरै माया गर्छु।
Thank you.
कि म त के भन्छु भने यो फिल्म होइन, यो दस्तावेज हो है।
हजुरलाई चाहिँ हुन्छ नि धीरजजीको र उपासनाको एक्टिङ चाहिँ कस्तो लाग्यो कि?
अब कलाकारहरू हो, उहाँहरूले त एक्टिङ गरिहाल्छ होइन। अब मैले कलाकार भन्दा पनि डिरेक्टरलाई नै, किनभने कलाकार भोलि नाच्ने कुरामा पनि नाचिहाल्छ, तर न्याय पूर्ण रूपमा गरेको छन् उहाँहरूले है, किनभने त्यसमा भिजेको छन्। उपासनालाई त्यहाँ तपाईँले त्यो फिल्म हेर्दै गर्दाखेरि तपाईँले चाहिँ अब त्यो हिरोइनी भन्दा पनि त्यो कथासँग उहाँ भिज्नु भएको छ, त्यो साह्रै राम्रो छ। ल ल नमस्कार, हाम्रो जुम्लेको भान्जा पनि आउनुभयो है।
मेरो एउटा क्वेसन है, हजुरलाई एउटा क्वेसन थियो, जस्तो फिल्मले अब गणतन्त्र स्थापित गरिसक्यो, जडा गाडिसक्यो होइन, तपाईँ चाहिँ अब राजा फर्काउन लागेको
हामी राजा फर्काउने मात्र कुरा होइन, यो देश राजाले बनाएको हो, छाती ठोकेर भन्न सक्नुपर्छ। राज संस्था र जनता मिलेर बनाएको, कसैलाई आपत्ति छ भने त्यो ठुलो विषयवस्तु होइन, तर रियालिटी यही हो। हामीले फर्काउने भने होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यहाँभन्दा माथि जनताको फैसलाको कुरा हो। यो राजनीतिक विषयवस्तु हो जस्तो पनि मलाई लाग्दैन। तपाईँले जो प्रश्न गर्नुभयो धन्यवाद छ, तर मलाई के कुरामा गौरव छ भने विदेशी तन्त्र।
कोरिया हुनुहुन्छ, तर यहाँको त्यो चिजहरू र तपाईँको हजुर, अनि तपाईँलाई यही कथा भन्न मन लागेको चाहिँ किन हो?
पस्काएर बेच्यो। आउनुहोस् न। यो कथा चाहिँ अब मैले मेरो साथीहरू केही मान्छेलाई देखाएको छु कसैबाट, त्यहाँबाट प्रभावित भएर चाहिँ।
ए त्यही त, जे चिज भन्न खोज्नु भएको छ त्यो चाहिँ एकदम मजाले त्यसलाई देखाउनु भएको छ होइन। अनि आफै फिल्म लेख्नु पनि भएको छ, एडिट पनि गर्नु भएको छ, डाइरेक्ट पनि गर्नु भएको छ होइन, धेरै चिज गर्नु भएको रहेछ। यो चिज चाहिँ मलाई पर्सनली लागिरहेको हुन्छ नि, उपासनाले यस्तो राम्रो काम गरेको छ, उपासनाबाट तपाईँले जसरी काम निकाल्नु भएको छ होइन, धीरजले पनि राम्रै काम गरेको छ, तर उसको चाहिँ अझै पनि अझ राम्रो गर्न सक्ने त्यो ठाउँ अझ पनि छ क्या उसको। त्यो मोर ग्रो भएर आउँछ होला सायद धीरज पनि। अनि ओभरअल त्यो ठाउँलाई जसरी देखाउनु भएको छ, it's really beautiful. मेरो एज अ डिरेक्टर मलाई लागिरहेको हुन्छ नि, यो कति चिजहरू कस्तो हुन्छ भनेपछि तपाईँले त्यसरी नै बनाउन मन लागेको हो, त्यही भएर बनाउनु भयो होइन। मैले हेर्दाखेरि चाहिँ अलिकति यस्तो भइदियो हुन्थ्यो भन्ने चिजहरू पनि छ क्या फिल्ममा। अनि मलाई चाहिँ जस्तै फिल्महरूमा एकदम धेरै सिन्सहरू छ क्या, तपाईँले यो जे चिज भन्न खोज्नु भइरहेको थियो त्यो चाहिँ अलिकति कम्प्याक्ट बनाउनु भयो भने अझ इफेक्टिभ हुन्छ कि जस्तो लागिरहेको छ क्या मलाई। किन अलरेडी सबै चिजहरू छ, नयाँ थप्नुपर्ने चिजहरू होइन, तर कम्प्याक्ट बनाइयो भने मोर यो भन्न खोजेको चिज अझ धेरै इफेक्टिभ हुन्छ कि जस्तो लागिरहेको छ। किनभने अझ भोलि पनि एक दिन टाइम छ होइन, पर्सि आउँदाखेरि अझ कम्प्याक्ट रूपमा आयो भने मोर पावरफुल होइन, पर्फर्मेन्सहरू र तपाईँले भन्न खोजेको कुराहरू एकदम पावरफुल हुँदा हुँदै पनि यो पनि चिज अझ त्यो टाइट भएर आयो भने अझ पावरफुल हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। अनि मेरो चाहिँ एकदमै धेरै बेस्ट विसेस तपाईँलाई, सम्पूर्ण घुस्मा टिमलाई। अनि उहाँले चाहिँ मैले अघि कुरा गर्दै जाँदा थाहा भयो, मेरो फर्स्ट फिल्म बाहिर कोरियामा लाग्दाखेरि उहाँले नै लाउनु भएको रहेछ क्या। त्यही त मैले अघि उहाँलाई हेर्ने बित्तिकै मैले उहाँलाई पहिला भेट्या हो भन्ने जस्तो फिलिङ भइरहेको थियो क्या, तर बिर्सिसकेको रहेछु क्या मैले। तपाईँलाई देख्ने बित्तिकै याद भयो क्या, मैले त भेटिसकेँ उहाँलाई भन्ने फिल भइरहेको थियो। So wish you all the best. अनि फिल्मले राम्रो गरोस्, गीतले एकदम राम्रो गरिरहेछ होइन, त्यो हाइप जुन आइरहेको छ फिल्मले पनि डिसपोइन्ट गर्दैन। अनि होपफुली सबै चिज राम्रो हुन्छ भन्ने आशा गरेको छु। र एज अ डिरेक्टर तपाईँलाई इन्डस्ट्रीमा एकदम welcome छ, अझ गजब गजब फिल्म बनाउँदै जानु होला। मेरो चाहिँ भनाइ यति नै हो। Thank you so much.
होइन, एकचोटि मैले लास्टमा सोध्न चाहेँ हजुरलाई, हुन्छ नि तपाईँ एउटा डाइरेक्टर भइसकेपछि उहाँको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? मैले यसमा के नै हामीलाई पनि भन्नु पर्यो नि।
मैले सिधै भर्खर उहाँलाई भनिदिएँ त, त्यो चाहिँ होइन, राम्रो उहाँले जुन फिल्म बनाउनु कोसिस गर्नु भएको छ, जे भन्न कोसिस गरिरहनु भइरहेको थियो त्यो चाहिँ मनदेखि भनेर ल्याइरहनु भएको छ क्या। अब त्यो टेक्निकल कुराहरू चाहिँ एक दुईवटा कुराहरू जुन चिज चाहिँ अलिकति मिलायो भने अझ मोर इफेक्टिभ हुन्छ भन्ने मलाई लागिरहेको छ। So it's a beautiful film. उपासनाको काम चाहिँ एकदमै राम्रो गरेको छ क्या उसले। It's a beautiful, उसको पोर्ट्रेयल, क्यारेक्टरको पोर्ट्रेयल, त्यो ट्रान्सफर्मेसनहरू एकदम पोर्ट्रेयल राम्रोसँग गरेको छ। सो म त मलाई राम्रो लागेको छ फिल्म होइन, अनि होपफुली अब अरूहरूलाई पनि राम्रो लाग्छ होला। त्यही नै गुड विसेस नै छ मेरो तर्फबाट चाहिँ।
यो कथासँग तपाईँको कुनै मेल खान्छ अथवा कुनै
अनि यो कथासँगको कुराहरू चाहिँ मैले भनौँ न यस्तै खालको कथाहरूमा चाहिँ टलकुङ भर्सेस टुल्के बनाएको थिएँ होइन, तर त्यो मेरो आफ्नो इन्टरप्रिटेसन थियो, हाम्रो खगेन्द्रजीको राइटिङ र मेरो इन्टरप्रिटेसन त्यसमा थियो भनेपछि यो चाहिँ उहाँकै शब्दमा लेखिएको चिजलाई उहाँले आफ्नै हातले त्यसको क्यानभस बनाएर ब्युटिफुल्ली भिजुअल्समा उतारेर एउटा कथा भन्नुभएको छ होइन। सो मैले गरेको चिज अलिक फरक थियो, उहाँले गरेको चिज अलिक फरक छ। So it's a different movie, different perspective छ। म निक्ल्यो है त, हस्, thank you.
एकदमै राम्रो लाग्यो हजुर, एकदमै राम्रो कथाहरू बनेको फिल्म एकदम राम्रो लाग्यो।
कथा एकदम
सेकेन्ड पार्टमा हजुर, डेफिनेटली हजुर।
गरेको थियो।
धीरजलाई एकदम मिस गरेँ होइन, तर स्पोइल भइरहेछ नि त होइन, स्पोइल चाहिँ नगरौँ होला, स्पोइल नगरौँ होला, धीरजलाई मिस गरेको छैन।
ओभरअल कहानी एकदम रमाइलो छ, आनन्दको छ।
अझ भोइस ठुलो
अझ आवाज ठुलो। ओभरअल एकदमै राम्रो छ होइन। हजुरहरूको यो जुन 62 52देखि 62को कहानी हो र कतिले रिलेट पनि गर्नुभयो होला हामी जो चाहिँ अलि उमेर भएको मान्छेहरूले, र कति कुराहरू त्यो बेलाको अहिलेसम्म पनि त्यो फिल भइरहेछ। अघि मैले भने जस्तो नोस्टाल्जिया फिल भएको छ र जसरी अशोकजीले कहानी समग्रमा मिलाउनु भएको छ एकदम राम्रो बनाउनु भएको छ। अरू के भयो, हामी निस्क्यौँ।
क्यारेक्टर सब होइन, सबैको राम्रो लाग्यो। मेन त अब अभियसली धीरज र उपासना नै हो, उहाँ दुवैले एकदमै राम्रो एक्ट गर्नुभएको छ र यो मुभीमा जुन किसिमको चाहिने थियो त्यो एकदम राम्रो गर्नुभएको छ। Thank you, thank you.
हजुर होइन, त्यही हो। I think भनौँ न, हामीले बोल्नुभन्दा पनि फिल्म बोलेको छ। सो असोज 3 गते जुन सन्देश हामीले दिनु खोजेको छौँ सायद दर्शकहरूको माझ त्यो पुग्छ अवश्य पनि। र भनौँ न, यो मुभी हेरिसकेपछि चाहिँ जस धेरैजनाको मन छुन्छ फर स्योर।
उपासना।
मलाई त यस्तो हो, चलचित्र एउटा मिडियम नै हो जस्तो लाग्छ होइन। अब हामीले फिल्म थ्रु नै केही भन्न सक्छौँ जस्तो लाग्छ, केही दिन सक्छौँ जस्तो लाग्छ। अनि हाम्रो प्रयास त त्यही नै हो। एकदमै ठुलो इम्प्याक्ट पार्न नसके पनि एउटा सानो प्रयास हो होइन। अनि हजुर त्यही नै हो।
अब यता
अब म ल हजुरको क्वेसन चाहिँ एकदम राम्रो थियो, thank you so much होइन। यस्तो हुन्छ क्या, युद्ध जब पर्छ, द्वन्द्व जब पर्छ, सही पक्ष राइट अर रङ छुट्याउन एकदम ब्लर्ड लाइन हुन्छ। अनि सेइङ छ नि, जब दुईवटा हात्ती जुत्छ कमिलालाई नोक्सान हुन्छ भन्छ। अनि यो द्वन्द्वको कथा भनेको यो रङ हो, यो राइट हो, यो गलत, यो सही भन्न हामीले देखाउनु खोजेको होइन। हामीले चाहिँ के देखाउनु खोजेको भने चाहिँ यो बेला त्यो पिरियडको बेलाको दुःख र as it is no change गरेर हामीले दायाँ बायाँ यस्तो ड्रामाको लागि नि चेन्ज गरेको होइन, जस्ताका त्यस्तै देखाएको हो। अब त्यसमा मान्छेहरूको ओपिनियन फरक हुन्छ, पोलिटिकल्ली फरक हुन्छ। अब माओवादीमा लागेको मान्छेहरू पनि हेर्न आएको हुन्छ, कमरेडहरू हेर्न आएको हुन्छ, कङ्ग्रेसहरू डेमोक्रेट्सहरू हेर्न आएको हुन्छ। उनीहरू तिमी सही तिमी गलत भन्नु मिलेन नि, तपाईँले सोधेको प्रश्न गलत हो भन्नु मिलेन। मैले अब यसको प्रश्नको उत्तरै छैन पनि भन्नु मिल्दैन। तर आखिरमा आएर चाहिँ के भयो भने भिक्टम चाहिँ नर्मल जनता भयो, त्यति हो।
ल तिमीहरू दुईजना गर नि त।
त्यो द्वन्द्वको बारेमा के भन्नु?
होइन होइन, उहाँ छुट्टै सोध्नु लागिरहेको।
जसो दुईजना बिहे नगर्ने नगर्ने भन्दै बिहे पनि भयो।
हजुर।
कसको करकापमा भयो विशेष गरी भाउजूकै?
करकाप त्यही नै होला, भाउजूकै करकाप पनि हो। ए भाउजूकै करकाप भन्नाले पनि अब एक हिसाबले अब स्टोरी त्यसरी गइसकेपछि चाहिँ आफैले सोचेको पनि होला। हजुर, my first debut. मलाई त एकदम खुसी फिल भयो, एकदम राम्रो फिल भयो। हजुर।
मलाई पनि एकदमै खुसी लाग्यो होइन। मेरो त झन् ड्रिम नै थियो बिग स्क्रिनमा आफूलाई हेर्ने, अनि सानो थोरै भए पनि एकदम मजा आयो, खुसी लाग्यो मलाई।
दर्शकबाट अब अपेक्षा के गर्नु भएको छ?
अपेक्षा त अब फर्स्ट कुरा त खुस्माको लागि माया, त्यही मायाले नै हामी अगाडि बढ्ने हो होइन। फर्स्टमा खुस्माको लागि माया, त्यो सँगसँगै अब पर्सनली बिस्तारै हेर्दै जाऊँ के हुन्छ, कस्तो आउँछ रेस्पोन्स।
ल ल नाच्ने हो ल।
ल
अब हामी दुईजना ताली बजाउँछौँ, चारजना नाच्छ।
होइन नाचेको नाचेछ, हामी त नाचे नाचे छौँ कि तिनजना यहाँ आएर नाच्ने।
हामी नाचेको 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 भयो ल। ल
ल
म त नाच्दिनँ।
ल ल ल ल
ल यहाँबाट।
ल हजुरहरूले गाउनुपर्छ है, ल गाउनुपर्छ।
ल, 3 2 1 go. रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, आँखा नि राम्रै हो मन पर्ने कोठा, ए आँखा नि राम्रै हो मन पर्ने कोठा।